3 days of adventure at Blue Mountain. From breathtaking views and thrilling experiences to cinematic drone shots, delicious food, and some not so delicious moments too. As our Blue Mountain series comes to an end, we slow things down in this final episode, beside calm and peaceful waters, reflecting on our life experiences, the lessons we learned throughout the journey, and the process of discovering ourselves along the way. This vlog isn't about teaching or giving advice. It's about appreciating the small moments, finding happiness in simple things, and cherishing life as much as possible. We hope you enjoy the vlog.
यहाँ चाहिँ युजुअली सनसेट हेर्न मान्छेहरू आउँछन्। हाम्रो चाहिँ उता अलि सनसेट आज अलिकति अँध्यारो अँध्यारो दिन भएर सनसेट खासै देखिएन। तैपनि हामी चाहिँ अघिदेखि आएर एकछिन बसेर यहाँ कुराकानी गरेर लाइफको दुःख सुख सेयर गर्दै हावा खाँदैछौँ।
अलिक क्लाउडी डे भएर सनसेट चाहिँ त्यस्तो भिजिबल छैन, तर पनि वेट गरौँ, you never know, होइन?
सनसेट 7:45मा छ। त्यही भएर हामीलाई चाहिँ यहाँ आएर बस्न लाग्यो। दिउँसभरि यताउता भागादौड, थकाइ पनि लागिरहेको थियो।
तर पानीको अगाडि चाहिँ पनि छुट्टै एउटा कामनेस फिल चाहिँ हुने है। लाइक यत्तिकै पनि क्या, जस्ट बसिराखेर हेरी मात्र राख्दा पनि छुट्टै काम फिल हुने क्या आफ्नो बडी माइन्डमा पनि।
स्ट्रेस पनि जान्छ, एकदमै आराम, दिमागलाई आनन्द आउँछ। त्यही नै हो लाइफमा। अब जहिले पनि स्ट्रेस, जता पनि स्ट्रेस छ। हामी युट्युब सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीले आफ्नो इन्स्टाग्राम जे खोलेर हेर्दा पनि सबैको लाइफ चाहिँ पिक्चर पर्फेक्ट अनि हाम्रो लाइफ चाहिँ किन यस्तो छ भनेर हामी कम्पेयर गरिरहेको हुन्थ्यौँ। त्यसपछि हामीले यो सुरु गरेपछि यसको रियालिटी त्यस्तो हुँदैन। सबैको लाइफमा आफ्नो आफ्नो प्रब्लम छ। जसको जसको लाइफमा खोल्ने हो भने नि केही न केही प्रब्लम, सासिनो झिन्जा मसिनो, कसैको लाइफ नि पिक्चर पर्फेक्ट छैन, हाम्रो पनि छैन। हामी पनि स्ट्रगलले गर्ने हो, हामी नि अलिअलि दुःख गर्ने हो, अलिअलि रमाइलो गर्ने हो। तर भिडियोमा हामी युजली भिडियो बनाउँदा, हामी के जसले पनि भिडियो बनाउँदा चाहिँ राम्रो मोमेन्टहरू क्याप्चर गर्ने, अनि त्यो राम्रो राम्रो मोमेन्टलाई अझ राम्रो बनाउन एडिटिङ त्यही अनुसारले गर्ने, अनि त्यसपछि पिक्चर पर्फेक्ट फाल्ने हो सबैजनाले। जसले पनि अब भ्लगहरू हेर्नुहुन्छ, जे भिडियोहरू हेर्नुपर्छ डाउन टाइम भएको बेलामा, don't think like only you have stress, you have problem. Everybody is struggling with their own problems आफ्नो आफ्नो लाइफमा। अनि अगेन वान थिङ मोर, जसलाई चाहिँ तपाईँले इन्स्टाग्राम, युट्युब, फेसबुक जे हेरेर पनि पिक्चर पर्फेक्ट है, यिनीहरूको लाइफ त कस्तो पिक्चर पर्फेक्ट, जो चाहिँ सोसियल मिडियामा बढी आउँछ नि, त्यस्तो सोच्नुहुन्छ भने तिनीहरूको लाइफमा सबसे बढी स्ट्रगल हुन्छ। किनभने हामीले कन्टेन्ट बनाउनु थालेको लगभग धेरै भइसक्यो, हामीलाई थाहा छ। अब यहाँ घुम्नलाई पिसफुल माइन्डमा घुम्नुभन्दा यो एङ्गल, त्यो एङ्गल, यो सर्ट, त्यो सर्ट, यो बोल्ने, त्यो बोल्ने, लाइफ त्यसमै गइरहेको हुन्छ है, त्यही सर्कलमै गइरहेको हुन्छ। इन्जोय गर्नुभन्दा पनि don't never ever compare your life with anyone. आफ्नो लाइफमा जे छ त्यसमै खुसी हुनुपर्छ। कसैले कसैलाई पोस्ट गर्न मन लाग्छ, कसैलाई पोस्ट गर्नु मन लाग्दैन। हामीलाई पनि यो गर्न मन लाग्दैन, भिडियो बनाउनु मन लाग्दैन, गएर एडिटिङ गर्नु मन लाग्दैन। तर फाइनल प्रोडक्ट जुन हामीले बनाएर यसो हेर्छौँ, आफ्नो र साइडबाट पनि देखाइरहेको हुन्छौँ, एकअर्कासँग कुरा गरिरहेको होइन, एकअर्कासँग फन, अलिकति र साइड हेर्दा हामीलाई रमाइलो लाग्ने भएर हामी चाहिँ खास रमाइलोको लागि, मोर रमाइलोको लागि, मेमोरीको लागि बनाउने हो।
त्यो हेर्दा हामीलाई आफैलाई रमाइलो लाग्छ क्या पछि है। हामीले हाम्रो पुरानो भिडियोहरू, इन्डियाको पनि भिडियोहरू हेर्दै जाँदाखेरि ओ हामीले यता यता गएको रहेछौँ, यस्तो रमाइलो पनि गरे रहेछौँ भनेर एउटा कस्तो भन्ने मेमोरी लेन बने जस्तो हो है।
भ्युज जाओस् नजाओस्, तर आफूलाई सकेसम्म त्यो प्रेसर लिएर बनाउन पनि मन छैन। तर अन the same time जतिखेर टाइम भयो त्यतिखेर टक्क बनायो, एडिट गर्यो, हाल्यो, पछि यसो फर्केर हेर्दाखेरि रमाइलो लाग्छ।
अनि मेहनतको फल जस्तो लाग्छ कि इन अ वे भन्ने हो भने, त्यो भिडियो क्याप्चर गर्नेदेखि लिएर भिडियोलाई एडिट गर्नेदेखि लिएर त्यो सबै हामीले गरेको मेहनत, अनि त्यसको फाइनल प्रडक्ट हामीले जब हेर्छौँ त्यो मेहनतको फल हेर्दा चाहिँ त्यो छुट्टै सेटिस्फ्याक्सन हुन्छ क्या है।
त्यही नै हो। तर युजली चाहिँ अहिले चाहिँ हामीले चाहिँ आफ्नो लाइफको रियालिटी जे हो त्यही नै र हाल्न नि कोसिस गर्छौँ। हामी चाहिँ अब त्योभन्दा पनि आफ्नो र साइड पनि फालौँ, रमाइलो साइड त देखाउने छँदैछ, त्यो पनि आफ्नो र एक्सपिरियन्सहरू के हुन्छ। अब जस्तै हिजो हामीले खाना खाएको भ्लग बनाएको थियौँ, अब त्यसमा हामी मजाले एस्थेटिक भ्लग, कामनेस, म्युजिक सब हालेर गर्थ्यौँ, तर हामीलाई जे छ त्यही नै देखाउनु थियो।
नमिठो भने मिठो छ भन्दै खानुहुन्थ्यो होइन।
मिठो छ भन्दै खानुहुन्थ्यो, खास रियालिटी अहिले त्यही नै छ नि त। त्यही भएर हामीलाई चाहिँ सकेसम्म त्यसो गर्नुभन्दा पनि जे छ आफ्नो रमाइलो पार्ट पनि देखाउने, आफ्नो र पार्ट पनि देखाउने। सो अहिले त हाम्रो खासै भ्युवरसिप त्यति धेरै छैन, but you never know, in the future हुनसक्छ, समडे it might come. त्यतिखेर हाम्रो यो भ्यू, हाम्रो यो वर्ड्स याद राख्नुहोस् र आफ्नो लाइफलाई जति छ इन्जोएबल मोमेन्टमा इन्जोय गरेर बस्नुहोस्।
सबैको लाइफमा केही न केही प्रब्लमहरू त भइ नै रहेको छ। प्रब्लम विदाउटको लाइफ पनि त बोरिङै होला नि त इन अ वे होइन, सबै राम्रै भइराख्यो भने त।
त्यही नै हो आजको खास मेरो दिमागमा यो आएको कुरा चाहिँ अलिक धेरै दिन नै भइसकेको थियो, त्यही भएर यसो सेयर गरौँ भनेर आज मुमेन्ट पनि छ, कस्तो शान्त पछाडि खोला पनि बगिरहेछ। त्यही भएर जहिले पनि हामी पनि राम्रो राम्रो मुमेन्ट भन्दाखेरि पनि रियालिटी के हो त्यो चाहिँ देखाउँ भनेर बोलौँ भनेर अलिकति बोल्यौँ। So be happy wherever you are, in whatever condition you have, everybody has their own problem. त्यो प्रब्लमबाट निक्लेर रमाइलो गर्दै हाँस्दै खेल्दै लाइफ त्यही त होला नि होइन।
स्मल मोमेन्ट्स, लिटल मोमेन्ट्समा पनि जोय हुनु पऱ्यो होइन, सानो मोमेन्ट्समै जोय खोज्नु पऱ्यो ठुलो ठुलो कुराहरू भन्दा पनि। त्यसरी नै लाइफ ह्याप्पी अनि कम्फर्टेबल हुँदै जान्छ होइन।
लाइफमा चाहिँ म चाहिँ मेरो मोटिभेसन चाहिँ लाइफमा राम्रो कर्म गर्नु, आफू यो बन्छु त्यो बन्छु, डक्टर, इन्जिनियर, पाइलट, त्यो आफ्नो ठाउँमा छँदैछ। अब कर्मले कहाँ लान्छ त्यही नै हो, आफ्नो कर्म कहाँ छ थाहा छैन, भगवान्ले कता बाटो डोर्याउने हो, हाम्रो पनि बाटो डोर्याएको थिएन, यहाँसम्म ल्याउनु भयो भगवान्ले, अब यहाँबाट कता लान्छ हामीलाई पनि थाहा छैन। तर जहिले पनि राम्रै कर्महरू गर्दै हिँडेँ, न कसैलाई हर्ट गरिनँ, आफ्नो वेमै आफ्नो लाइफमै कस्तो छ कस्तो छ काम गर्ने आफ्नो तरिकाले गरेँ, सबैतिर मेरो जहाँ गयो राम्रै छ। अब यहाँ क्यानाडा आएर पनि हामीलाई बोर ओ सेट हाम्रो यहाँ फ्यामिली कोही छैन भन्न परेको छैन, कसैले कसैले डिनर खान बोलाइरहेको हुन्छ। यहाँ पनि क्यानाडियनकै के भन्छ वाइट क्यानाडियन पिपलहरूले नै हामीलाई बोलाइरहेको हुन्छन्। हाम्रो ल्यान्डलर्ड सानो फ्यामिली, हाम्रो ल्यान्डलर्डहरूले युजली अस्ति इस्टर डिनर थियो त्यहाँ बोलाउनु भयो, त्यसपछि कहिले कसले डिनरमा बोलाइरहेको हुन्छ, कहिले कतै कता जाऊँ भनिरहेको हुन्छ, कहिलेकाहीँ हामीले कसैले नबोलाए पनि हामी आफै खुसी भएर रमाइलो भइरहेको हुन्छ।
सानो फ्यामिली होइन हाम्रो,
त्यही भएर लाइफमा चाहिँ जे गर्नु जे गर्नु जे बन्नु जे गर्नु, कसैलाई हर्ट नगर्नु, आफ्नो कर्म राम्रो गर्नु। राति गएर बेडमा आफ्नो सुत्दा पनि आज चाहिँ मैले कसैलाई केही गरेको छैन, मैले कसैलाई हर्ट गरेको छैन, मैले आफ्नो काम गरेँ, कसैलाई ठगी गरेको छैन, कसैलाई चोरेको छैन, सकेसम्म पिसफुली आफ्नो स्लिप गर्न सक्नुभयो भने चाहिँ then you are a better person. That is my thought, मेरो थट होइन। अब यो एज हुँदै गएपछि यस्तो कुराहरू धेरै आउने रहेछ। सुरुमा मलाई पनि अब अगाडि अगाडि त्यस्तै लाग्थ्यो, मेरो लाइफमा किन यस्तो भइरहेछ, के भइरहेछ, कसो राम्रै भए पनि कस्तो के हो मैले के गरेँ जस्तो लाग्थ्यो। तर त्यस्तो होइन, लाइफ अहिले नै इन्जोय गर्ने, अहिलेको राम्रो मुमेन्ट गर्ने, आफ्नो राम्रो कर्म गर्ने। कर्म भने बिहान काममा जाने, कसैलाई हर्ट नगर्ने, आफ्नो टक्क बिहान बेलुका काम गर्ने, आउने, आफूलाई सानो खुसी के हुन्छ त्यो गर्ने। कसैको लाइफमा बेटर भइरहेछ भने खुसी हुने, कसैको लाइफमा प्रब्लम पऱ्यो उसलाई गाह्रो भइरहेछ हाँस्नुभन्दा पनि उसलाई सपोर्ट गर्न सके सपोर्ट गर्नु, तर उस खुट्टा नतान्नु।
मोटिभेट गर्ने।
त्यसो मैले चाहिँ मेरो लाइफको मोटो चाहिँ त्यही हो, कसैलाई केही खुसी भइरहेछ भने उसको खुसीमा सामेल हुने, खुसी भइदिने होइन, उसलाई बेस्ट विसेस दिने नि। कसैलाई दुःखी परेको छ भने आफूले गर्न सकिने ठाउँमा गर्ने, गर्न नसकिने ठाउँमा उसको कुरा काटेर पछाडि त्यो गर्ने, त्यो नेचर चाहिँ राख्नु हुँदैन। आफ्नो लाइफ जति पिसफुल आफूले बनाउन खोज्यो त्यति नै हो। अनि आफ्नो लागि जिउने, आफ्नो लागि रमाइलो गर्ने, अरूको लागि रमाइलो गर्ने होइन। आफूले के मनपर्छ, मान्छेले के भन्लान्, मान्छेले के सोच्लान्, त्यो लाइफको म्याटरै गर्दैन क्या। एउटा पोइन्टमा पुगेपछि अब अहिले हामी कति 30 इयर्स भयो, अब ब्याक अब फर्केर हेऱ्यो भने अब कसले के भन्ला भनेर कति काम हामीले गरेनौँ होला क्या, गरेनौँ होला त, कसले के भन्लान् कसले के गर्ला, सो त्यो म्याटरै गर्दैन कि आफू चाहिँ कसरी खुसी हुने, आफ्नो फ्यामिली कसरी ह्याप्पी बनाउने, आफ्नो फ्युचर कसरी स्टेबल गर्ने, जहिले पनि त्यतातिर सोच्नु, कहिले पनि आफ्नो लाइफ अरूकोसँग कम्पेयर नगर्नु। त्यसो गऱ्यो भने चाहिँ लाइफ ह्याप्पी हुन्छ। त्यो मलाई धेरै दिनदेखि चाहिँ भन्न पनि मन लागिरहेको थियो, किनभने हामी त्यसरी हाम्रो लाइफ बाँचिरहेको हुन्छौँ। अनि अहिले जे गरे पनि नेगेटिभिटी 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 हुन्छ नि, जताततै नेगेटिभिटी के, त्यो संसारै नेगेटिभिटीतिर गइरहेछ। तर सानो हुन्छ नि, धेरै नेगेटिभिटी भएको ठाउँमा चाहिँ सानो एउटा रमाइलो कुरा गर्नु छ, त्यो रमाइलो कुरातिर जाने, हामी नेगेटिभतिर जाने होइन। अनि हामी सबैको बानी चाहिँ अलिकति नेगेटिभ वेलाई चाहिँ ओभर एक्जाजरेट गर्ने, ए मेरो लाइफमा यस्तो भयो, मेरो लाइफमा उस्तो भयो, रमाइलो भएको कुरा हामी गर्दै गर्दैनौँ कि।
हामी ह्युमन नेचरै त्यस्तै कि अब कम्प्लेन चाहिँ धेरै गर्ने तर एप्रिसिएट नगर्ने, ग्रेटिट्युड नराख्ने भएको कुरालाई।
आफ्नो लाइफमा जति सक्दो सानो खुसी गर्ने, सानो ह्याप्पिनेस, रमाइलो कुरा धेरै गर्ने, अप्रिसिएट धेरै गर्ने, नेगेटिभ कुराहरूलाई साइडमा राखेर आफ्नो रमाइलोपन जे जे छ त्यो चाहिँ बढी गऱ्यो भने लाइफ ह्याप्पी हुन्छ। आज त प्रवचन धेरै भयो त हामी दुईजनाको।
अब चाहिँ सनसेट पनि यसो देखिन थाल्यो जस्तो लाग्यो, अलिअलि भयो नि।
ओ वा, अब सनसेट देखिन थाल्यो।
फोन त देऊ पहिला फोन देऊ न।
डान्स गरिरहेको छु। पकेट यति कुरा छ कि कहाँ के छ पनि थाहा छैन हौ। ल तू भी न जाने मैं भी न जानू, कुछ कहीं तुम हम हो, हम तुम हो, तुमसे हम हो, किस्मतों की मेरी